रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना बढेपछि तेस्रो मुलुक जान भारतीय नागरिकले नेपालको हवाई रूट प्रयोग गर्न थाले। एनओसी लिन लैनचौर स्थित भारतीय दूतावासमा दैनिक 400 जनासम्म सीमानाकामा निगरानी भने फितलो। बालबालिकामा कोरोना संक्रमण बढ्दै उच्च संक्रमण दर देखिएका ठाउँमा तत्काल विद्यालय बन्द नगरे भयावह स्थिति सृजना हुन सक्ने विज्ञहरूको चेतावनी। खडेरीका कारण कर्णालीमा भोकमरीको जोखिम, लामो समयदेखि वर्षा नहुँदा हिउँदे बाली बारीमै सुक्न थाले। अफगानिस्तानबाट अमेरिकी सेना सेप्टेम्बर 11 सम्ममा फिर्ता भइसक्ने राष्ट्रपति बाइडेनको घोषणा। र चेल्सी र पीएसजी च्याम्पियन्स लीग फुटबलको सेमी फाइनलमा क्वार्टर फाइनलको दोस्रो लेगमा म्यान सिटी र डर्टमन्ड तथा लिभरपुल र रियल मड्रिड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। नयाँ वर्ष 2078 को यहाँहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै समाचार अब विस्तारमा।
तेस्रो मुलुक जान भारतीय नागरिकले नेपालको हवाई रूट प्रयोग गर्न थालेका छन्। विदेश जान आवश्यक नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिन काठमाडौँको लैनचौर स्थित भारतीय दूतावासमा भारतीयको घुइँचो लाग्ने गरेको छ। दूतावासले कोरोना संक्रमण बढेसँगै भारतीय नागरिकलाई एनओसी आवश्यक परे दूतावासको वेबसाइटमा रहेको इमेल ठेगानामा सम्पर्क गर्न र त्यसपछि क्रमिक रूपमा बोलाउने एडभाइजरी जारी गरेको थियो। दूतावासका प्रवक्ता नवीन कुमारले भन्नुभयो, एडभाइजरी हामीले वेबसाइटमा हाल्यौं, तर धेरै मान्छे नबोलाइकनै आइरहेका छन्। एडभाइजरीको पालना भएको देखिँदैन। एक दिनमा 50 जना आउनुपर्ने हो, तर 3 दिनदेखि 400 सम्म आइरहेका छन्। यसले गर्दा भीड़ बढेको छ। प्रवक्ता कुमारले एनओसी लिने भारतीय बढे पनि उनीहरू भारतबाट नेपाल हुँदै अन्य मुलुकमा उड्नको लागि नै हो भन्न नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपालमै रहेका धेरै भारतीय पनि विदेश जान खोजेका हुन सक्छन्। कोभिड-19 को बढ्दो संक्रमणका कारण भारतबाट विदेश उड्न केही भिजालाई अस्थायी रूपमा रोक लगाएको, केही प्रक्रिया लामो भएको र संक्रमणकै कारण अन्य मुलुकमा गएपछि प्रक्रिया झन्झटिलो बन्न सक्ने भएकाले भारतीयले नेपालको बाटो खोजेको जानकार बताउँछन्। खुला सिमाना भएका कारण पनि उनीहरूलाई नेपाल आउन सहज भएको छ। कर्णाली प्रदेश बाहेक बाँकी 6 प्रदेशसँग नेपालको सीमा जोडिन्छ। प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले नेपाल भारत सीमा नाका खुला भएका कारण आउजाउ बढ़िरहेको बताउनुभयो। उहाँले भन्नुभयो, क्रस बोर्डर अकुपेसनका कारण पनि ओहोर दोहोर दैनिक रूपमै भइरहेको छ। तोकिएका नाकाबाट हुने औपचारिक आवागमनलाई व्यवस्थित गर्न खटिएका छौं। पछिल्लो दिनमा भारतबाट नेपाल प्रवेश गर्नेको चाप बढ्दो छ। त्यसलाई मध्यनजर गरेर नेपाली नाका हुँदै प्रवेश गर्नेमाथि विशेष निगरानी र सोधपुछ बढाइएको छ।
छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्या विश्वमै दोस्रो स्थानमा पुग्दा नेपालका सीमावर्ती क्षेत्र उच्च जोखिममा पुगेका छन्। नाकामा स्वास्थ्य जाँच र क्वारेन्टिन व्यवस्थापन प्रभावकारी नहुँदा भारतबाट फर्किएका नेपाली सिधै घर पुग्दा संक्रमणले भयावह रूप लिने जोखिम बढेको छ। होली मनाउन गत चैत 14मा भारतको हैदराबादबाट बाराको जितपुर सिमरा उपमहानगरपालिका 9 छाता पिपरा घर फर्किएका 37 वर्षीय युवकको हिजो बिहान नारायणी अस्पतालमा मृत्यु भयो। ज्वरो र उच्च रुगाखोकी देखिएपछि चैत 26मा उनी वीरगंजको एडभान्स मेडिकेयर भर्ना भएका थिए। संक्रमण पुष्टि भएपछि चैत 30को मध्यरात उनलाई नारायणी अस्पताल लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको अस्पतालका कोविड कोअर्डिनेटर डाक्टर सरोज रोशन दासले बताउनुभयो। नारायणी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर निरज कुमार सिंहका अनुसार संक्रमितमा निमोनिया बाहेक कडा खालको झाडा पखाला समेत देखिएको थियो। हिजो मध्याह्न वीरगंजको मुख्य नाका इनरुवामा वीरगंज महानगरपालिकाका स्वास्थ्यकर्मी र सशस्त्र प्रहरी भारतबाट नेपाल भित्रिरहेका यात्रुको थर्मल गनले तापक्रम जाँचिरहेका थिए। 100 भन्दा कम तापक्रम भएकालाई प्रवेश दिइयो, त्योभन्दा माथि तापक्रम भएकालाई त्यही रोकेर केही समयपछि पुनः जाँच गरियो, तर उनीहरूसँग ट्राभल हिस्ट्री लिइएन। चिकित्सक तथा स्वास्थ्य विज्ञ भारतबाट आएकालाई कम्तीमा 10 दिन क्वारेन्टिनमा राख्नुपर्ने बताउँदै आएका छन्, तर यो नाकामा भने तापक्रम मात्र जाँचेर अभिलेख नै नराखी प्रवेश गर्न दिएको छ। डाक्टर निरज कुमार सिंहले भन्नुभयो, कतिपय संक्रमितमा लक्षण देखिँदैन, तर संक्रमण भने फैलाइरहेका हुन्छन्। त्यसैले भारतबाट आएकालाई कम्तीमा 10 दिन क्वारेन्टिनमा राख्नै पर्ने हुन्छ। नेपाल चिकित्सक संघ नारायणी शाखाका सचिव डाक्टर उदय नारायण सिंह झण्डै न्यून केस रहेको पर्सामा एक साता यता औसत 40% पोजिटिभ केस देखिनु आफैमा ठूलो चेतावनी भएको बताउनुहुन्छ।
भारतको कोलकाता स्थित मेदनापुरका 37 वर्षीय शेष असुरुल सहित 4 जनाको टोली हिजो बिहान 9:30 बजे रक्सौल नाका हुँदै नेपाल प्रवेश गर्यो। रोजगारीका लागि वीरगंज हुँदै सोझै काठमाडौँ जान लागेको बताउने उनीहरू सुरुमा सीमा नाका स्थित हेल्थ डेस्कमा स्वाब लिनका लागि लाम लागेका थिए, तर समय धेरै लागेको र प्रक्रिया झन्झटिलो रहेको भन्दै टोली घेराबेरा तोड्दै बाहिरियो। त्यहाँ सुरक्षाकर्मी समेत नभएपछि उनीहरूलाई भाग्न सहज भयो। असुरुलले प्रक्रिया पुर्याउन समय निकै लागेकाले दिक्क भएर स्वाब परीक्षण नगराई बाहिरिन खोजेको बताए।
उनले भने, हामीलाई काठमाडौँ पुग्नु छ, यहाँ धेरै समय लाग्ने भयो, त्यसकारण हामी लाइन छाडेर बाहिरिएका हौं। पछि परीक्षण अनिवार्य रहेको थाहा पाएपछि मात्रै उनीहरू पुनः लाइनमा बसेका थिए। सीमित जनशक्तिले सञ्चालन गरेको हेल्थ डेस्क र उनीहरूलाई सहजीकरण गरिदिन खटिने प्रहरी जनशक्तिको कमीले मुख्य नाका हुँदै दिनहुँ भारतबाट ठूलो संख्यामा भित्रिनेको स्वास्थ्य परीक्षणको अवस्था भद्रगोल छ। भारतबाट भित्रिनेहरू धेरै जसो स्वास्थ्य परीक्षण गराउनै चाहँदैनन्। प्रहरीले बोलाउँदा पनि उनीहरू अटेर गरेर भाग्न खोज्छन्। टेम्पो र टाँगा चालकले हेल्थ डेस्क नजिकै डेरा जमाएकाले उनीहरूले भारतबाट भित्रिने यात्रुहरूलाई सहजै नेपाल प्रवेश गराइरहेका छन्। प्रहरीले पनि सीमावर्ती भारतीय शहर रक्सौल र आसपासका बासिन्दालाई बिना स्वास्थ्य परीक्षण नेपाल प्रवेश गर्न दिएका छन्। अन्य भारतीय शहरबाट आउनेलाई मात्र स्वास्थ्य परीक्षण गर्न लगाइएको छ। चैत 23 गते सीमास्थित हेल्थ डेस्कमा एन्टिजेन परीक्षण गरिएको र यस क्रममा 5 जना संक्रमित पनि फेला परेको हेल्थ डेस्कका स्वास्थ्यकर्मी मोहम्मद सैनुल्लाह हवारीले बताउनुभयो।
प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी शर्मा ओलीले खुला अन्तर्राष्ट्रिय सीमामा निगरानी गरिनुपर्ने बताउनु भएको छ। रक्षा मन्त्रालय र नेपाली सेनाको संयुक्त आयोजनामा काठमाडौँको शिवपुरी स्थित सैनिक कमाण्ड तथा स्टाफ कलेजमा हिजो सम्पन्न उच्चस्तरीय सुरक्षा तालिम समापन कार्यक्रममा उहाँले खुला सीमाबाट प्रवेश गर्ने जो कोहीले प्रमाणित परिचय पत्र देखाउनुपर्ने व्यवस्था गरिनुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीको प्रश्न थियो, विमानस्थलमा परिचय पत्र देखाउनु पर्ने, गाड़ीमा आउजाउ गर्दा नपर्ने? आफ्नो सुरक्षालाई ध्यान दिने हो भने कुन देशको मान्छे के हो भनेर कहिलेदेखि कति समयका लागि आएको छ भन्ने थाहा हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, म्यानमारका रोहिंग्या शरणार्थी कसरी आउँछन् यहाँ? हाम्रो सीमा भारतसँग पो खुला हो, म्यानमारसँग हो र? विगतमा भुटानसँग थियो र? वर्तमान जटिल विश्व परिस्थितिमा सुरक्षाका सबै आयामलाई उत्तिकै महत्व दिनुपर्ने उहाँको भनाइ थियो। नेपाली सेनाद्वारा जारी विज्ञप्ति अनुसार तालिममा नेपाल सरकारको विभिन्न निकाय, नेपाल रेड क्रस सोसाइटी, राष्ट्रिय समाचार समिति, नेपाली सेना र अन्य सुरक्षा निकायका वरिष्ठ अधिकृत गरी 25 जना शिक्षार्थी अधिकृतहरूको सहभागिता रहेको थियो।
पीसीआर परीक्षण गरिएका आधाभन्दा बढी नमूनामा कोरोना संक्रमण देखिएको छ। बाँकीमा 2 महिना अघिसम्म नियन्त्रणमा रहेको कोरोना संक्रमण 81 बढेको छ। हिजो भेरी अस्पताल नेपालगंजमा मात्र 113 जनाको पीसीआर परीक्षण गर्दा 59 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। नेपालगंजका 42, कोहलपुरका 1, खजुराका 3, राप्तीका 3 गरी 49 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कामको सिलसिलामा बाँकीमै रहेका बर्दियाका 4, कैलालीका 1, दैलेखका 3, अछामका 1 र सोलुखुम्बुका 1 जनामा संक्रमण भेटिएको जनाइएको छ। त्यसअघि सोमबार 78 जनाको परीक्षण गर्दा 41 जनामा संक्रमण भेटिएको थियो। बाँकीका सबै पालिकामा संक्रमण फैलिएको पुष्टि भइसकेको छ। भारतबाट फर्किएका 3 जना पनि कोरोना देखिएको छ। नेपालगंज सीमामा एन्टिजेन परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ देखिएको हो। जिल्ला स्वास्थ्य कार्यालयले भारतबाट फर्किने नेपालीमा शंकास्पद लक्षण देखिए सीमामा एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाएको छ। भेरी अस्पताल नेपालगंजका प्रमुख डाक्टर प्रकाश थापाले बाँकीमा संक्रमण एकाएक बढेको बताउनुभयो। लक्षणका आधारमा परीक्षण गर्दा आधाभन्दा बढीमा कोरोना संक्रमण पुष्टि भइरहेको तथ्याङ्क आउन थालेको छ। लकडाउन हटेपछि नै भीड़भाड़मा मास्क बिना हिँड्ने र सामाजिक दूरी कायम गर्न छाडिएको छ। संक्रमण बढ्दै गए पनि सावधानी छैन। जिल्ला स्वास्थ्य कार्यालय प्रमुख धीरज जंग शाहका अनुसार कोरोना संक्रमणको दर यसै गरी फैलिए नियन्त्रण काबुभन्दा बाहिर जाने देखिएको छ।
आफ्ना विद्यार्थीलाई कोरोना संक्रमणबाट जोगाउन काठमाडौँको कलंकी स्थित एलआरआई स्कूलले हिजोदेखि नियमित कक्षा बन्द गरेको छ। स्कूलले सूचना जारी गर्दै भनेको छ, कोरोना महामारीमा सरकारलाई हामी सघाउन चाहन्छौ। अर्को सूचना जारी नभएसम्म विद्यालय बन्द भएको जानकारी गराइन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एक महिना विद्यालय बन्द गर्ने सिफारिश गरे पनि सीसीएमसी र मन्त्री परिषदले कुनै निर्णय नगरेपछि विद्यालय संचालक आफैले पठन पाठन स्थगन गर्न थालेका छन्। कोरोनाकै कारण मध्यपुर ठिमी नगरपालिकाको एक निजी विद्यालयमा 6 कक्षामा पढ्ने 11 वर्षीय बालकको कान्ति बाल अस्पतालमा शनिबार मृत्यु भइसकेको छ। विद्यार्थीको मृत्युपछि एक दिन बिदा दिए पनि त्यहाँ कक्षा चलिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो पनि 48 जना बालबालिकालाई कोरोना देखिएको छ, जसमा पर्साका मात्रै 10 जना छन्। हिजो 2 वर्षीय बालिकामा समेत कोरोना पाइएको छ। चैत 14 यता मात्रै 350 भन्दा बढ़ी बालबालिका संक्रमित भइसकेका छन्। बिरामी भएका बच्चा मात्रै पीसीआर परीक्षणका लागि जाने गरेको पनि संक्रमितको जाने गरे पनि संक्रमितको संख्या धेरै देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। हिजो 517 जना एन्टिजेन परीक्षण सहितलाई कोरोना पोजिटिभ देखिएकोमा 48 जना 18 वर्षभन्दा मुनिका छन्। संक्रमित बालबालिका मध्ये 5 जना 9 वर्ष मुनिका छन्। यसमा दैलेख चामुण्डाका 7 वर्षीय एक बालक, विराटनगरका 7 वर्षीय बालक र धनगढ़ीका 2 वर्षीय बालिका रहेका छन्। त्यस्तै काठमाडौँ गुङ्गबुका 9 वर्षीय बालक र ललितपुर महानगरपालिका 16 की 9 वर्षीय बालिकालाई पनि संक्रमण भएको छ। संक्रमित बालबालिका सबैभन्दा बढ़ी काठमाडौँ, वीरगंज र कास्कीमा रहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। विद्यालय बन्द नगरे स्थिति थप भयावह बन्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
किसानलाई आफ्नो उत्पादनको उचित मूल्य दिलाउन भन्दै सरकारले काठमाडौँको कालीमाटी तरकारी बजारमा पहिलो पटक किसानका लागि स्टल छुट्याएको छ। किसानले आफ्ना उत्पादन आफै बिक्री गर्न नपाएको तथा व्यापारी मार्फत बिक्री गर्दा उचित मूल्य नपाएको गुनासो गरेपछि त्यसको सम्बोधनका लागि कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले किसानका लागि स्टल छुट्याएको हो। तरकारी राखे बापत प्रति किलो 20 पैसा भाडा दर राखेर यहाँ यही चैत्र 18 गतेदेखि समितिले किसानका लागि 12वटा स्टल छुट्याएको थियो। शुरूआती दिनमा किसान र किसानका केही प्रतिनिधि बजारमा देखिए पनि आजभोलि भने स्टल रित्तै छन्। अधिकांश किसानले भने कालीमाटी तरकारी बजारमा आफूहरूको लागि छुट्याएको स्टलबारे जानकारी नपाएको गुनासो गर्ने गरेका छन्।
मुलुकका विभिन्न स्थानका साथै छिमेकी मुलुक समेतबाट काठमाडौँमा रहेको कालीमाटी तरकारी बजारमा सामान्यतया दैनिक 800 देखि 850 टन तरकारी भित्रिन्छ। तर अहिले दैनिक 600 देखि 700 टन हाराहारी मात्रै तरकारी भित्रिने गरेको छ। आयातित मध्ये 40% तरकारी भारतबाट आउँछ। काठमाडौँ उपत्यकाका भान्सामा पाक्ने हरियो तरकारी मुख्यतः धादिङ, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर सहित तराईका विभिन्न जिल्लाबाट आउँछ। मुलुकमा व्यावसायिक रूपमा तरकारी खेती हुन्छ, तर दुर्भाग्य माग धान्नै सक्दैन। बारीमै पुगेर किसानहरूबाट संकलन गर्दै अझै पनि व्यवसायीले नै तरकारी बजारसम्म पुर्याउँछन्। उपभोक्ताको भान्सामा छिर्दा त्यो तरकारीको मूल्य दोब्बर बढीले वृद्धि भएको हुन्छ अनि कुतो कोदालो चलाउने किसानलाई भने लगानी उठाउनै हम्मे हम्मे पर्छ। किसान र उपभोक्ता बीचको यही दूरी कम गर्न सरकारले कालीमाटी तरकारी बजारमा किसानकै स्टल सञ्चालनमा ल्याएको छ। तर आन्तरिक उत्पादन न्यून हुनु तथा समयमै वर्षा नहुँदा स्थानीय उत्पादन बजारमा आउन नसकेको बताउँछन् कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठ।
यो हाम्रो नयाँ प्रयोग हो। कतिपय किसानले थाहा नपाएको पनि हुन सक्छ। थाहा पाएर पनि अब किसानहरूसँग अब अहिलेको तपाईँले उत्पादनको अवस्था हेर्ने हो भने चाहिँ अलिकति कमजोर नै छ हाम्रो। किन भन्दाखेरि अब यो बर्सात निकै लामो समयदेखि भएको छैन, समयमा किसानले तरकारीहरू लगाउन सकेनन् र त्यसको कारणले अहिले हार्भेस्ट भइसक्नु पर्ने तरकारीहरू भएको छैन। त्यसले गर्दाखेरि पनि अलिकति अब बजारमा आगमनको अवस्था पनि कमजोर छ र हाम्रा किसानहरूको उत्पादन पनि कम आइरहेको छ।
कालीमाटी तरकारी बजारमा बिचौलियाको प्रभाव न्यूनीकरण गर्न सरकारले किसानका लागि स्टल छुट्याए पनि त्यो वास्तविक किसानको पहुँचमा पुग्न सकेको छैन। काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 दहचोकमा 25 रोपनी क्षेत्रफलमा व्यावसायिक तरकारी खेती गर्दै आएका किसान विजेश श्रेष्ठलाई त कालीमाटी तरकारी बजारमा किसानका लागि छुट्याएको स्टलबारे जानकारी नै छैन।
जानकारी त अब खासै छैन हामीलाई त होइन, आफ्नो मनमानी छ कि व्यापारीहरूकै। सबैले किसानहरूले त अब अहिलेसम्म पाएकै छैन। त्यहाँ चिनेको मान्छेहरू अब घुस्ने ऊ छ होइन। अब हामी जस्तो मेन किसानहरूलाई चाहिँ तपाईँको केही इन्फर्म पनि छैन होइन। त्यो स्टोरहरू गइसकेपछि अब पछि कुरा आउँछ कि तिमीहरूलाई खबर आएन भने जस्तो हुन्छ।
किसानले ती स्टलमा 21 घण्टासम्म तरकारी राखेर बिक्री गर्न सक्छन्। किसानका लागि छुट्याएको स्टलबारे जानकारी भए पनि सहज रूपमा ढुवानीको सुविधा नहुँदा व्यापारीकै मुख ताक्नुपर्ने अवस्था रहेको सुनाउँछिन् ललितपुरको गोदावरी नगरपालिका 10 की किसान मिश्री बोहरा।
कालीमाटीमा यस्तो स्टोरहरू छ अरे, त्यहाँ लगेर हामी आफै बेच्न पाए अलि मूल्य पाउँथ्यौँ। हामीले यहाँ हामी 25 रुपियाँ किलोमा काउली लग्यो भने उहाँ 60 रुपियाँमा बेच्छन्। सर्टेजको बेला हामीले लग्यो भने बिकाउन सक्छौँ होइन, सर्टेज नभएको बेला अलिक उत्पादन भयो भने त्यही हामी बेच्न सक्दैनौँ। त्यही भएर हामीले व्यापारी समातेर उसैलाई उठाउन दिने गरेका छौँ। मरी मरी तरकारी लायो अनि बेच्ने बेला आधीभन्दा आधीको भाउ दिएर जान्छन्। अब त्यही भयो भने सन्तुष्टि मानेर दिनै परिहाल्यो।
किसान नआएपछि ती स्टल अहिले खाली छ। आजभोलि ती स्टलमा पुनः व्यवसायीको नजर जान थालेको छ। तर तत्काल कसैलाई नदिने अडानमा कालीमाटी तरकारी तथा फलफूल बजार विकास समिति छ। आफू वास्तविक किसान भएको कुरा प्रमाणित गरे मात्रै किसानले स्टल पाउने जानकारी गराउँछन् कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे।
किसान हो भन्ने कुरा प्रमाणित हुनु पर्यो पहिला। त्यो चाहिँ स्थानीय इकाइ वार्डहरू आदि इत्यादिबाट प्रमाणित गराएर चाहिँ लिएर आउने। हामीले चाहिँ किसानको लागि भनेका छौँ, व्यवसायीहरूले चाहिँ सम्पूर्ण अकुपाई नगरून् भन्ने चाहिँ एउटा हाम्रो ध्यान त्यहाँनिर हो। त्यसको लागि सिफारिस सहित उहाँहरू आउनुहुन्छ। उहाँहरू चाहिँ फर्स्ट कम फर्स्ट बेसिसमा सर्भिस चाहिँ यो पाउने हो।
हाल कालीमाटी तरकारी बजारमा 500 स्टल छन्। किसानका लागि छुट्याइएका 12वटा स्टलमा 200 टनसम्म तरकारी ल्याउँदा 400 रुपैयाँ भाडा तिर्नुपर्छ। त्योभन्दा माथि हुँदा प्रति किलो 20 पैसाको दरले शुल्क लाग्नेछ। शुल्क नलिँदा जो कोही आउने र यसको महत्व थाहा नहुने भएकाले यसमा न्यून शुल्क तोकिएको बताउँछन् मन्त्रालयका प्रवक्ता घिमिरे।
थोरै मात्रै एउटा चाहिँ फ्री गर्न हुँदैन, फ्री भयो भने मान्छेलाई त्यसको महत्त्व नै थाहा हुँदैन भन्ने हिसाबले मात्रै हामीले चाहिँ अलिकति चार्ज गरेका छौँ। अब यो चाहिँ उहाँहरूले चाहिँ बुझ्दै जानुहुन्छ अनि यसमा चाहिँ उहाँहरूको चाहिँ आकर्षण बढ्दै जान्छ भन्ने हामीलाई लाग्छ।
किसान र बिचौलिया बीच वर्षौंदेखि कायम समस्याको खिल झिक्ने र फसलको वास्तविक मूल्य किसानले पाउन् भन्ने उद्देश्यले सरकारले पहिलो पटक कालीमाटीमै किसानका लागि स्टल छुट्याएको हो। तर अधिकांश किसान सोबारे अनभिज्ञ छन्। जानकारी पाएर पनि धेरैजसो किसान स्टलमा तरकारी पुर्याउन सक्ने अवस्थामा छैनन्। सरकारले कालीमाटीमा स्टल दियो, तरकारी राखेर बेच्न पनि अनुमति दियो, तर तरकारी कसरी पुर्याउने भन्ने बारे न उपायको खोजी गरिदियो न त आफैले अग्रसरता लियो। किसानलाई अझै पनि कालीमाटी तरकारी तथा फलफूल बजारमा छुट्याइएको स्टल लासाको सुन जस्तै लाग्दैछ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
खडेरीले बाली सुकेपछि जाजरकोटको सोरु गाउँपालिका 4 फोतुका 47 वर्षीय नन्दवीर नेपालीलाई 7 जनाको परिवार कसरी पाल्ने भन्ने चिन्ताले सताएको छ। गत कार्तिकमा झण्डै 8 रोपनी जग्गामा लगाएको गहुँ र जौ सुकेपछि उनी चिन्तित भएका हुन्। छायानाथ रारा नगरपालिका 10 रुगाका धनजित लावडले लगाएको 9 रोपनी जग्गाको बाली पनि खडेरीले सखाप भएको छ। खडेरीका कारण बाली सुकेपछि दुवै भारतमा मजदुरी गर्न जाने मनस्थितिमा पुगेका छन्। मुगुमा कार्तिकदेखि वर्षा भएको छैन। वर्षा नहुँदा सोरुको भी, नार्थुम, जिमा, सोरुकोट, पुरुमुरु, फोतु, नेर, छायानाथ रारा नगरपालिकाको रोवा, पिना, कार्कीबाडा, श्रीनगर, रुगा, थार्प लगायत गाउँका बासिन्दालाई जीविकोपार्जनको चिन्ताले सताएको छ। नेपालीले भने यहाँ बसेर परिवार पाल्न समस्या भयो, भारत जानुको विकल्प छैन। उनका अनुसार गत वर्षसम्म बारीको अन्नले उनको परिवारमा झण्डै 5 महिनाको खाद्यान्नको जोहो हुन्थ्यो। खडेरीका कारण वनपाखा र पानीको मुहान पनि सुक्दै गएको लावडले बताए। यस्तै लामो खडेरीका कारण जाजरकोटका अधिकांश गाउँमा हिउँदे बाली सुकेको छ। वर्षा नहुँदा यस वर्ष किसानले झण्डै 10,000 हेक्टर जग्गा बाँझो राखेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। 8 महिनादेखि पानी नपर्दा चना, मुस्रो लगायत दलहन र गहुँ, जौ लगायत अन्य बाली सुकेको छ। तरकारी र फलफूलमा पनि खडेरीले ठूलो असर पारेको कृषि प्राविधिकको भनाइ छ।
मुगुम कर्मारोङ गाउँपालिका 8 माग्रीका मदन तामाङ आजभोलि मुगुको कर्णाली नदी तरेर वारपार गर्छन्। नदीको सतह घटेका कारण उनले यो वर्ष सहजै कर्णाली नदी तर्न पाए। पर्याप्त हिमपात र वर्षा नहुँदा मुगु कर्णाली नदी झण्डै एक तिहाईले घटेको स्थानीयको अनुमान छ। पुल तर्न जाँदा बाटो घुमाउरो हुने भएकाले माग्री सहित आसपासका गाउँका बासिन्दाले नदी तरेरै वारपार गर्ने गरेका छन्। पशु चौपायालाई कर्णाली नदी पारीका गाउँमा लैजाँदा पनि पानी नदी तार्ने गरिएको तामाङले बताए। उनले भने पोहोरसम्म नदी वारपार गर्न सकिँदैन थियो, यो वर्ष ठूलो खडेरी पर्यो, नदीको पानी वात्तै घटेको छ। पानीको सतह घटेपछि माग्री, पुवा, रियुस र पुलुका बासिन्दाले सजिलै नदी वारपार गरिरहेका छन्। रोकायाले भने हिमपात र यस वर्ष नहुँदा कर्णाली नदी वर्षेनी सुकिरहेको छ। यस्तै खडेरी परे कर्णाली नदीको अस्तित्व नै संकटमा पर्छ। उनले यो वर्ष अहिलेसम्मकै ठूलो खडेरी परेको बताए। उनका अनुसार पोहोरसम्म हिउँदको समयमा पनि पानी वारपार गर्न नदी वारपार गर्न स्थानीयलाई कठिन हुन्थ्यो। मुगु कर्णाली नदीको सतह घट्दै गएपछि मुगुम कर्मारोङ गाउँपालिका स्थित छाइल, रिसु, पुलु, मह, माघरी लगायतका गाउँका स्थानीय चिन्तित हुन थालेका छन्।
रूपबहादुर विकको बास आइतबार यता साँखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा छ। तेजाबको जलनले घाइते भएका 28 वर्षीय साइलो भाइ बुद्धिको उपचारमा कति खटिनुपर्ने हो अझै टुङ्गो छैन। बुद्धिको देब्रे आँखाको डिल, देब्रे गाला, त्यही भागको कानदेखि गर्दनसम्म एसिडको जलन छ। गोकर्णेश्वरबाट सुन्ताखाना जाने बाटोमै पर्ने जेनिस ह्यान्डिक्राफ्टमा काम गर्ने बुद्धिमाथि सँगै काम गर्ने रमेश रम्तेलले आइतबार बिहान एसिड प्रहार गरेका हुन्। बिहान समय बुद्धि भाडा टल्काउन एसिड ब्रश प्रयोग गर्दै थिए। नजिकै रहेका एउटा बालकले उनलाई पानी छ्यापिदिए। बुद्धिले ती बालकलाई किन त्यसो गरेको भन्दै हकारे। यो सबै नजिकैबाट देखिरहेका रमेशले रिसाउँदै आएर हाम्रो भाइलाई किन थर्काएको भन्न थाले। विवाद बढ्दै जाँदा रमेशले नजिकै रहेको एसिडको बट्टासहित उनलाई हिर्काए। घटना लगत्तै महानगरीय प्रहरी वृत्त बौद्धले रमेशलाई पक्राउ गरेको छ। वृत्तका अनुसार सोमबार मात्रै थुनामा राखेर थप अनुसन्धान गर्न दोस्रो पटक म्याद थप गरिएको छ। पछिल्लो एक महिनामा मात्रै बौद्ध वृत्तले हेरिरहेको एसिड दुरूपयोगबाट भएको यो दोस्रो घटना हो। यसले घातक मानिने रासायनिक पदार्थको निगरानी र नियमन कति फितलो छ भन्ने प्रश्न पारेको छ। सरकारले गत असोज 12मा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश 2077 जारी गरेको थियो। सो अध्यादेशमा नाइट्रिक, सल्फ्युरिक र हाइड्रोक्लोरिक एसिड तथा सरकारले राजपत्रमा प्रकाशित सूचना प्रकाशन गरी भनेका तेजाबजन्य र ज्वलनशील रासायनिक पदार्थ दुरूपयोग गर्नेलाई कड़ा कारवाही गर्ने व्यवस्था गरेको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, प्रयोग, बिक्री वितरण तथा त्यस्तो पदार्थको विसर्जन गर्ने कार्यलाई नियमन गरी मानव तथा जीवजन्तुका स्वास्थ्य र अन्य जैविक वा गैरजैविक वस्तुलाई पर्ने प्रतिकूल प्रभावलाई निवारण गर्ने अध्यादेशको प्रस्तावनामा उल्लेख छ। सरकारले यस्तो कानूनी व्यवस्था गरे पनि सुनचाँदी पसलदेखि दूध डेरीसम्म, तामा पित्तलका भाँडा बनाउने उद्योगदेखि गाडीको ब्याट्री मर्मत हुने ठाउँसम्म बिना कार्यविधि एसिडको निर्वाध प्रयोग भइरहेको छ।
सरकारले विभिन्न देशका नेपाली कूटनीतिक मिशनहरूमा राजदूत नियुक्तिका लागि तयारी शुरू गरेको छ। लामो समयदेखि राजदूत रिक्त रहेका 6 देश र कार्यकाल सकिन लागेका 5 देशमा नियुक्ति प्रक्रिया थालिएको हो। दक्षिण कोरिया, श्रीलंका, इजिप्ट, रूस, अस्ट्रिया र डेनमार्कका राजदूत रिक्त छन्। बहराइन, जापान, म्यानमार, ओमान र साउदी अरेबियाका राजदूतको कार्यकाल सकिन लागेको छ। विदेश स्थित नेपाली मिशन खाली नराख्नका लागि भन्दै सरकारले कार्यकाल सकिन लागेका 5 देशका राजदूतलाई फिर्ताका लागि पत्र पठाइसकेको छैन। ब्राजिलका राजदूत ताराप्रसाद पोखरेलको 4 वर्ष कार्यकाल सकिए पनि फिर्ता बोलाइएको छैन। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राजदूत नियुक्तिको गृह कार्य भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, रिक्त भएका स्थान त भइहाल्यो, हुन लागेकोमा पनि त्यस अगाडि नै राजदूत नियुक्त गर्ने तयारीमा छौं। त्यसका लागि आवश्यक छलफल चलिरहेको छ। समयमै राजदूत नियुक्ति गर्ने प्रक्रियाका लागि सरकारले राजदूत तथा स्थायी नियोगका प्रतिनिधि नियुक्ति सम्बन्धी निर्देशिका 2075 तयार गरेको थियो। सो काम परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेपछि गेवालीले थाल्नु भएको हो। सो निर्देशिका अनुसार राजदूतको कार्यकाल सकिनुभन्दा 3 महिना अघि नै नयाँ नियुक्तिको प्रक्रिया थाल्नुपर्छ। गेवालीले सो निर्देशिका अनुसार नै मन्त्रालयको काम हुने बताउनु भएको छ। राजदूतको कार्यकाल सकिनुभन्दा 3 महिना अगाडि नै परराष्ट्र मन्त्रालयले फिर्ता हुने मिति लगायत विषय तोकेर पत्र पठाउने गर्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। एउटै दूरसञ्चार पूर्वाधार एकभन्दा बढी सेवा प्रदायकले प्रयोग गर्ने गरी पूर्वाधार स्थापना गर्न अनुमति पत्र दिने प्रावधानसहित नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार पूर्वाधार नियमावलीको मस्यौदा तयार पारेको छ। प्राधिकरण सञ्चालक समितिले गत साता पारित गरेको नियमावलीको मस्यौदामा साना र ठूला पूर्वाधारका लागि छुट्टा छुट्टै अनुमति पत्र दिइने व्यवस्था गरिएको छ। प्राधिकरण सञ्चालक समितिले पारित गरेको मस्यौदा संचार तथा सूचना प्रविधि मन्त्रालयमा पठाइएको प्राधिकरण स्रोतले जनाएको छ।
अफगानिस्तानबाट अमेरिकी सेना 11 सेप्टेम्बरमा फिर्ता हुने अमेरिकी राष्ट्रपति जो बाइडनले घोषणा गर्नुभएको छ। गत वर्ष तालिबानसँग भएको सहमति अनुसार मे महिनामा अमेरिकी सेना बाहिरिने सम्झौता मितिबाट पछि हट्ने अमेरिकाले निर्णय गरेको थियो। सन् 2001मा अमेरिकामा भएको आतंकवादी हमलाकै दिन सेप्टेम्बर 11मा अमेरिकी सेना फिर्तीको योजना सार्वजनिक गरिएको हो।
अब एउटा खेल प्रसंग। चेल्सी र Paris Saint Germain PSG Champions League फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलको दोस्रो लेगमा एफसी पोर्टोसँग 1-0ले पराजित भए पनि चेल्सीले समग्रमा 2-1 को नतिजा निकाल्दै अन्तिम चारमा स्थान बनाएको हो। स्पेनमा भएको खेलमा पोर्टोलाई जिताउन मेहेदी टारेमीले इन्जुरी समयमा गोल गरेका थिए। पहिलो लेगमा निकालेको 2-0 को नतिजा नै चेल्सीलाई सेमी फाइनल प्रवेशका लागि पर्याप्त बनेको हो। दोस्रो लेगमा बायर्नसँग 1-0ले पराजित भए पनि पीएसजी अवे गोलका आधारमा सेमी फाइनल प्रवेश गर्यो। समग्र नतिजा 3-3 गोलको भए पनि अवे गोलका आधारमा पीएसजी विजयी बनेको हो। बायर्नको मैदानमा भएको पहिलो लेगमा पीएसजी 3-2ले विजयी भएको थियो। दोस्रो लेगमा गैराती बायर्नलाई जिताउन चौपो मोटिङले 40औं मिनटमा निर्णायक गोल गरेका थिए। क्वार्टर फाइनलको दोस्रो लेगमा आज बोरुसिया डर्टमन्ड र म्यान्चेस्टर सिटी तथा लिभरपुल र रियल मड्रिड प्रतिस्पर्धा गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाड़ी भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागका साथै बागमती प्रदेश र प्रदेश 1का केही स्थानमा अपराह्नपछि क्षणिक वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ।
हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।